सबै यहाँहरूलाई धेरै धेरै धन्यवाद छ, हामीलाई पनि मौका दिनुभयो आएर। नेपाल पुलिसले पनि यो एउटा कार्य हो, यो हाम्रो पनि एउटा समस्या हो। तपाईँहरूलाई अहिले यसरी यति जनचेतना गराउने पुलिस पब्लिक पार्किङ प्रोग्राम छ होइन, पुलिस my crime छ, हाम्रो पनि कार्यक्रम भइरहन्छ। परे स्कुलहरूमा कलेजहरूमा गएर तपाईँहरूलाई पढाउने हाम्रो काम छँदैछ। त्यहाँमाथि हाम्रो यो दलित समाज उत्थान समितिले चाहिँ आज दिएको छ। हामीले आज दुईवटा क्लास पढ्यौँ, एउटा चाहिँ अनलाइन सेफ्टी र अर्को चाहिँ साइबर क्राइम। अनलाइन सेफ्टी र साइबर क्राइम चाहिँ एउटा सिक्काको दुईवटा पाटा भन्छ नि, prevention is better than cure. अब चाहिँ रोग लाग्नुभन्दा, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिने बेटर हो, हो कि होइन? हामीले यदि हामी सेफ्टी भयौँ, अनलाइन सेफ्टी भयौँ भने हामीलाई चाहिँ यो साइबर क्राइम चाहिँ हामी शिकार हुन्छौँ, बुलिङ हुन्छौँ त, न बुलिङ हुन्छौँ, न ऱ्यागिङ हुन्छौँ, न हामीलाई प्रिडेसन कसैले शिकार बनाउँछ, कसैले शिकार बनाउन सक्छ त? सक्दैन। यी कुराहरूलाई हामीले यहाँ पढेका कुराहरूलाई यहाँ भिडियो पनि हामीले सन्देशमूलक भिडियोहरू पनि देखायौँ तपाईँहरूलाई। यो भिडियोले पनि त्यही देखाएको छ। एउटाबाट के हुन्छ, जस्तै त्यो रोग गम्भीर हुन्छ नि, क्रोनिक डोज लाग्छ नि, त्यस्तै त्यही पनि एउटाबाट शिकार हुँदै पहिला चाहिँ माया प्रेममा जालमा पऱ्यो, त्यसपछि उसको मोबाइल हरायो, अर्कोले उसलाई एट्याक गर्न खोज्यो, फेरि अर्को बुढो मान्छेले के गरेछ, उसमा पहिला चाहिँ सेक्सुअल एक्सप्लोइटेसन गरेछ, पछि गएर फेरि मनी तान्न, पैसा तान्न खोजिरहेको छ। यी कुराहरूलाई चाहिँ यो तपाईँले चाहिँ पढेका कुराहरूलाई राम्रोसँग चाहिँ राम्रो ध्यान दिनुभयो भने आफू पनि सचेत हुनुहुन्छ र समाजमा रहेका आफ्नो साथीभाइ, सोसाइटीमा रहेका चाहिँ अरू भाइ बहिनीहरूलाई पनि सिकाउनु भयो भने चाहिँ यो आज यस तालिमको चाहिँ लक्ष्य पुरा भएको मानिन्छ। तपाईँहरूलाई धेरैजना सबैजना भाइ बहिनीहरूले एकदम राम्रो तरिकाले चाहिँ सुनिदिनु भयो, आयोजकले पनि राम्रोसँग म्यानेज, धन्यवाद दिन्छु।